यदि सरकारको उद्योगमा घाटा छ भने व्यक्तिको उद्योगसँग ट्याक्स लिन मिल्छ कि मिल्दैन? यदि तपाईहरुले ट्रेनमा यत्रो घाटा गरिराख्दा सवारी साधनको कर लिन मिल्छ कि मिल्दैन? यो लुट होइन, साँच्चैकै तपाईहरुको कुशल हो, सुशासन हो भने परिणाम के हो भने म जान्न पनि चाहन्छु, नेपाली जनता जान्न चाहन्छ। यदि तपाई सक्नुहुन्न भने जनतासँग ट्याक्स लिने काम बन्द गर्नुहोस्, रेस्क्युज भन्नुहोस्, म आग्रह गर्न चाहन्छु।
छेडखान, व्यङ्ग्य, अपमान, असहिष्णुता, घृणा लोकतन्त्रका सिद्धान्तभित्र पर्दैनन्। सम्माननीय सभामुख महोदय, समाजवाद हामी सबैको साझा सपना, सङ्कल्प, लक्ष्य र उद्देश्य हो। सम्माननीय सभामुख महोदय, त्यसको निम्ति इच्छा शक्ति र दृढ सङ्कल्प चाहिन्छ। यो सरकारसँग म दुःख नमानी भन्नुपर्छ, त्यो दृढ इच्छा शक्ति प्रकट भएन। यो बजेटले त्यो दिशाबोध नगरेको हुँदाखेरि हामी छलफल बहसको क्रममा छौँ। पक्ष र प्रतिपक्ष होइन सम्माननीय सभामुख महोदय, देश निर्माणको सपना म यहाँ खोजिरहेको छु। त्यो नभेटेर आफ्ना विषयहरू राख्न चाहन्छु। राजस्वबाट 13 खरब 15 अरब, वैदेशिक अनुदानबाट 53 अरब 45 करोड घाटा बजेट 5 खर्ब 95 अरब 63 करोड कम भएको बजेट प्रस्तुत गरिएको छ।
जब साथीभाइ मन्त्री बन्छ त्यसमा साथीहरूको अलि एक्सपेक्टेसन बढ्छ कि मेरो कुरा पनि पर्ला। तर आज दुःख के लागिराखेको छ, यो मन्त्रालय अन्तर्गतको म जुन विनियोजन के बजेट विनियोजनमा बोलिराखेको साथीहरूको कुरा सुन्दा को सत्ता पक्ष को प्रतिपक्ष, न सत्ता पक्ष सन्तुष्ट छ न प्रतिपक्ष सन्तुष्ट छ। बजेट गयो कहाँ?
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
म दुई तिहाईको सरकारलाई सोध्न चाहन्छु, तपाईहरूले खोलेको सरकारी उद्योगहरू घाटामा छन्, तपाईहरूले चलाएको ट्रेन घाटामा छ, तपाईहरूले उडाएको प्लेन घाटामा छ। सरकारले घाटा गरिराख्दा निजी कारोबार गर्ने व्यवसायीहरूसँग ट्याक्स लिन मिल्छ कि मिल्दैन? यदि सरकारको उद्योगमा घाटा छ भने व्यक्तिको उद्योगसँग ट्याक्स लिन मिल्छ कि मिल्दैन? यदि तपाईहरूले ट्रेनमा यत्रो घाटा गरिराख्दा सवारी साधनको कर लिन मिल्छ कि मिल्दैन? तपाईहरूले सरकारी हवाई क्षेत्रमा घाटा गरिराख्दा निजी एयरलाइन्ससँग ट्याक्स लिन मिल्छ कि मिल्दैन? यो तथ्याङ्कले भन्छ कि देशमा व्यापक लुट छ। व्यक्तिभन्दा बलियो संस्था हुन्छ, संस्थाभन्दा बलियो राज्य हुन्छ, राज्यको पनि दुई तिहाईको सरकार र तपाईँको पालामा घाटा हुन्छ। दुनियाँले कसरी मान्ने यस विषयलाई? त्यसैले यो म भन्न चाहन्छु सरकारलाई कि यो घाटाको चित्त बुझ्दो जवाब दिनुहोस्। यो लुट होइन, साँच्चैकै तपाईँहरूको कुशल हो, सुशासन हो भने परिणाम के हो भने म जान्न पनि चाहन्छु, नेपाली जनता जान्न चाहन्छ। यदि तपाईँ सक्नुहुन्न भने जनतासँग ट्याक्स लिने काम बन्द गर्नुहोस्, रेस्क्युज भन्नुहोस्, म आग्रह गर्न चाहन्छु। आज देशको राजधानी काठमाडौँ जोड्ने प्रमुख बाटोहरू अस्तव्यस्त छ, प्रमुख बाटोहरू अस्तव्यस्त छन्। एक घन्टाको बाटो झन्डै 10 घन्टा मान्छेले शास्ति बेहोर्नु परेको छ। जामबाट जाम, बर्सात सुरु भएको छैन र देशको प्रमुख सडकको हालत यो छ। तर नेताजीहरूको सडक हेर्नुहुन्छ भने चकाचौध छ। प्रमुख राजमार्गलाई व्यवस्था गर्ने र आफ्नो निहित स्वार्थमा केन्द्रित गर्ने भनेपछि यसलाई दुरुपयोग भन्छ कि सदुपयोग भन्छ भनेर जान्न चाहन्छु। आज सरकारी बजेट निजी जस्तो भएको छ। जनताले तिरेको कर पसिना हो कि नेताजीहरूको सरकारको पैतृक सम्पत्ति हो भन्ने प्रश्न खडा भएको छ। जसरी पैतृक सम्पत्तिलाई परिवारको सदस्यहरूले भागबन्डा गर्छ, त्यसरी नेताजीहरूले भागबन्डा गरेर दुरुपयोग गरिरहेको हामी हेर्छौँ। त्यसरी होइन भने किन समान वितरण भएन म जान्न चाहन्छु। अहिले सबै मन्त्रालयको हेर्नु भने त्यही हालत छ। भौतिक मन्त्रालय त शुद्ध विकास गर्ने मन्त्रालय हो नि। भौतिक मन्त्रालयको विनियोजित रकम 1 खरब 51 अरब छ। त्यसलाई 165 निर्वाचन क्षेत्रमा बाँड्यो भने 91 करोड भन्दा बढी पर्छ। मेरो क्षेत्रको त्यो हक होला नि, सबै क्षेत्रका जनताको त्यो समान हक होला नि, किन परेन भनेर जान्न चाहन्छौँ। के त्यो क्षेत्रमा सडक आवश्यक छैन?
रौतहट जिल्लाको जनताले समृद्ध समाज निर्माण गर्न आधुनिक पूर्वाधार चाहिन्छ भन्ने बोधका साथ सबै पार्टीहरू आफ्नो पार्टीभन्दा माथि उठेर, आग्रह पूर्वाग्रहभन्दा माथि माथि उठेर ठुलो त्याग गरे, 300 किलोमिटर सडक निर्माण गरे। देशको त्यस्तो कुनै ठाउँ छ जहाँ जनताले बिना मुआब्जा बिना बजेट 300 किलोमिटर सडक निर्माण गरेको होस्? सरकारले त्यसलाई सम्मान गर्नुपर्छ, निराश गर्नुपर्छ? के त्यहाँ तपाईँहरूको पार्टी छैन? के प्रभु शाहको क्षेत्र हुँदैमा, प्रभु शाहको जिल्ला हुँदैमा के त्यहाँ बजेटै हाल्नु हुँदैन? के तपाईँको पार्टीबाट अब मान्छेले छोडिदिनु पर्ने हो? होइन भने त्यो कर्मागत योजना किन काट्नुभयो भन्ने प्रश्न आउँछ। एक त त्यसलाई सम्मान गर्नु पर्थ्यो, त्यसको हक हो, समान ढङ्गले बाँड्ने भने 51-91 करोड पर्छ, तर तपाईँले 10 करोड पनि हाल्नु भएन, 2 करोड पनि हाल्नु भएन, भएको पनि योजनाहरू काट्नुभयो। कुन नैतिकताले काट्नु भने म जान्न चाहन्छु। भौतिक मन्त्रीले सोध्न चाहन्छु, तपाईँले कर्मागत योजना काट्ने हक कहाँबाट प्राप्त गर्नुभयो, के हैसियतले प्राप्त गर्नुभयो? देशले यसरी खेलवाड गर्ने, यदि थोरै पनि लाज ल्याएको छ यो प्रधानमन्त्रीलाई भने त्यहाँको जनताको राजस्व फिर्ता गर्नुहोस्। त्यहाँको जनताको तपाईँ प्रधानमन्त्री होइन, म त्यहाँको मन्त्री पनि होइन भने नैतिक ढङ्गले यो रोस्टरबाट बताउनुहोस्। यदि तपाईँ सबैको हो भने किन बेइमानी गर्नु भन्ने प्रश्न गर्न चाहन्छु। तपाईँहरूको भौतिक मन्त्रालय मातहतमा यातायात पनि छ। सार्वजनिक यातायातको भाडामा वृद्ध वृद्धाले 50% छुट पाउँछ। काठमाडौँमा त लागू पनि हेर्छु, विद्यार्थीहरूले छुट पाउँछ, तर काठमाडौँ बाहिर किन पाउँदैन भन्ने म सोध्न चाहन्छु। के तपाईँले यो गर्नु पर्दैन? के काठमाडौँको वृद्ध वृद्धा मात्र वृद्ध वृद्धा हो कि काठमाडौँ बाहिरको पनि वृद्ध वृद्धा वृद्ध वृद्धा हो? यदि हो भने कानुन अनुसारले त्यो सेवा पाउनुपर्छ कि पर्दैन? यो तपाईँहरूको दायित्व हो कि अरू कसरी लागू गर्ने हो, म सोध्न चाहन्छु। नेपालको पर्यटनको कुरा गर्ने हो भने पर्यटन छैन, संस्कृति सुक्दै गएको छ, भइरहेको पर्यटनका हालत बेहालत छन्, हवाई सुरक्षित छैन भने दुनियाँमा ढोल पिटाइ छ, बनिरहेको एयरपोर्ट पनि बन्द छ भने यसको अवस्था के छ भने म जान्न चाहन्छु। नेपालको एयरपोर्ट घाटामा छ, यसको जवाब हामी जान्न चाहन्छौँ। आज नेपालका पर्यटन मातहतका लुम्बिनी विकासको होस्, पशुपति होस् या लुम्बिनी के अरे मुक्तिनाथका हुन्, त्यसका खर्च कति छ, आम्दानी कति छ, त्यसो सार्वजनिक गरियोस् भन्ने म माग गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
आज देशको यो व्यथितिलाई हेर्दा म विशेष आग्रह गर्न चाहन्छु, समान ढङ्गले देशलाई प्राथमिकतामा राख्नुहोस्, प्रमुख राजमार्गहरूलाई प्राथमिकतामा राख्नुहोस्। प्रमुख राजमार्ग पनि प्राथमिकतामा छैन, तपाईँको निजी स्वार्थमा देश घुमिरहेको हामी हेर्छौँ, त्यसबाट छुटकारा पाओस् भनेर विशेष आग्रह गर्न चाहन्छु। धन्यवाद।
समृद्ध नेपाल सुखी नेपाली हामी सबैको साझा नारा हो। लोकतान्त्रिक समाजवाद हाम्रो लक्ष्य हो। लोकतन्त्र भनेको त मत, विचार, दृष्टिकोण, धारणाहरूको सम्मान र कदर हो। सम्माननीय सभामुख महोदय, मानवीय हार्दिकता, साहचर्यता र उदात्त भावसहित देश निर्माणको सङ्कल्प हो लोकतन्त्र भनेको। छेडखान, व्यङ्ग्य, अपमान, असहिष्णुता, घृणा लोकतन्त्रका सिद्धान्तभित्र पर्दैनन्। सम्माननीय सभामुख महोदय, समाजवाद हामी सबैको साझा सपना, सङ्कल्प, लक्ष्य र उद्देश्य हो। सम्माननीय सभामुख महोदय, त्यसको निम्ति इच्छा शक्ति र दृढ सङ्कल्प चाहिन्छ। यो सरकारसँग म दुःख नमानी भन्नुपर्छ, त्यो दृढ इच्छा शक्ति प्रकट भएन। त्यस कारणले मैले विनियोजन विधेयकका शीर्षकहरूमध्ये खर्च कटौती राखेर पुनर्लेखनको निम्ति सम्माननीय सभामुख महोदय मार्फत स्वीकृति लिएर रोस्टरमा उभिएको छु। यदि यो बजेट साँच्चीकै चाहिँ समाजवादको लक्ष्य अनुरूप दृढतापूर्वक आएको हुन्थ्यो भने यो सदनभित्र सत्ता पक्ष, प्रतिपक्ष, कोही बहिष्कार, कोही नारा हुने थिएन। बाहिर सडकमा राजनीतिक पार्टीहरू, बौद्धिक समुदाय, सेना, प्रहरी, निजामती, शिक्षक, प्राध्यापक, निजी क्षेत्र, व्यवसायी सबै एकजुट भएर यो सङ्कल्प, बजेट कार्यान्वयनको सङ्कल्प प्रकट गरेर अगाडि बढ्थे। सम्माननीय सभामुख महोदय, यो बजेटले त्यो दिशाबोध नगरेको हुँदाखेरि हामी छलफल बहसको क्रममा छौँ। पक्ष र प्रतिपक्ष होइन सम्माननीय सभामुख महोदय, देश निर्माणको सपना म यहाँ खोजिरहेको छु। त्यो नभेटेर आफ्ना विषयहरू राख्न चाहन्छु। राजस्वबाट 13 खरब 15 अरब, वैदेशिक अनुदानबाट 53 अरब 45 करोड घाटा बजेट 5 खर्ब 95 अरब 63 करोड कम भएको बजेट प्रस्तुत गरिएको छ। यही जेठमा मात्रै सम्माननीय सभामुख महोदय 32 अरब ऋण थपिएको छ, 26 खरब 54 अरब 64 करोड ऋण थपिएको छ। र यी कुरा पृष्ठभागमा राख्दै यस पृष्ठभूमिबाट भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई 7 अरब 49 करोड छुट्याइएको छ। सम्माननीय सभामुख महोदय, दलित, भूमिहीन, सुकुम्बासी, अव्यवस्थितलाई जग्गा दिने भनिएको छ। कसरी जग्गा प्राप्ति हुन्छ? बजेटले कहीँ पनि खोलेको छैन। खोलाको बस्तीमा सडकको छेउमा, मध्यवर्ती क्षेत्रमा, चुरेका विभिन्न ठाउँमा बसेका भूमिहीनहरूले जग्गा प्राप्ति कसरी गर्छन् त्यो बारेमा यो चाहिँ किताबमा बोलिएको छैन। सम्माननीय सभामुख महोदय, भूमि ब्याङ्क भनिएको छ, कुन जग्गा कहाँबाट ती पीडित समुदायले प्राप्ति गर्ने हो भन्ने कुरा उल्लेख गरिएको छैन। र के गरिएको छ भने हिजो कुनै बेला सुरुवात गरिएको जग्गाको हदबन्दी फुकाइएको छ र नाम चलेका कतिपय धेरै जमिन भएर विभिन्न प्रकारले विभिन्न प्रकारका संस्था वा कम्पनीहरूमा दर्ता गरेर राखिएका जमिनहरूलाई फुकुवा गरेर निजीकरण गर्नको निम्ति पहल गर्ने गरी यसले ढोका खुलेको छ। बाँझो नराख्ने नीति भनिएको छ जग्गा, र बाँझो नराख्नको निम्ति 100वटा स्थानीय पालिका भनिएको छ, अरू पालिकाले के गर्ने? यस्तो प्रकारको कुरा ल्याएर 100वटा पालिकामा बाँझो नराख्ने, कसरी बाँझो नराख्ने, नराखे कारवाही गर्ने, कसरी कारवाही गर्ने, सम्माननीय सभामुख महोदय केही पनि भनिएको छैन। र के भनिन्छ भने यो खास गरी गरिबी घर परिवार पहिचानको लागि परिचय वितरण गर्ने रे, गरिबसँग विशेष कार्यक्रम भन्ने केही शीर्षक ल्याइएको छ, यो आर्थिक वर्षमा परिचय पत्र वितरण गर्नको निम्ति रकम छुट्याइएको छ। अनि ती चाहिँ गरिबले भूमि कहिले पाउने, परिचय पत्र पाउने हो कि भूमि पाउने हो कि, यस्तो अलमल प्रकारको कार्यक्रम ल्याएर भ्रमित पार्ने काम नगर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत म अनुरोध गर्न चाहन्छु। सहकारीको त कुरै नगरौँ सम्माननीय सभामुख महोदय, देशभरि भद्रगोल छ। सहकारीको बारेमा यति धेरै बहस र छलफलमा हामी रह्यौँ, कुनै पनि सहकारी राम्रोसँग नियमसङ्गतले चलेका सहकारीहरू पनि अगाडि बढ्न सकेका छैनन् र ती नियमसङ्गत प्रकारले अगाडि नबढेका सहकारीलाई नियमन गर्नको निम्ति वा सहकारीमा निक्षेप गरेका व्यक्तिहरूले, पीडितहरूले जो सहकारीमा निक्षेप गरेको रकम फिर्ता मागेका छन्, उनीहरूले असुल गरेको रकमबाट किनेको सम्पत्ति जो ब्याङ्कमा धरोटी छ त्यसको प्राप्ति कसरी गर्ने भन्ने कुरा सरकारले केही बोल्दैन अनि अल्झेको छ। त्यसपछि गएर कोही भागाभाग कोही के, त्यस कारणले यो चाहिँ मन्त्रालयबाट जे कुरा पेश गरिएको छ मलाई के लाग्छ भनेदेखि यसले चाहिँ एउटा प्रष्ट रूपमा जुन समुदायको निम्ति कार्यक्रम आउनु पर्थ्यो त्यो समुदायलाई प्रश्न नगरेको कुरा म राख्न चाहन्छु। गरिबी निवारणको कुरा पनि त्यत्तिकै छ। यो खास गरी कृषि र भूमिसितको कुरा रोजगारसँग जोडिन्छ। गरिबी निवारणको कुरा गरिएको छ, रोजगारी सिर्जनाको कुरा गरिएको छ, यो बजेटमा आर्थिक दक्षता वृद्धिको कुरा गरिएको छ। म भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, गरिबी निवारण कसरी गर्ने? प्रत्येक वर्ष बजेट आउँछ, बजेटमा गरिबी निवारण गरिनेछ भनेर लेखिएको हुन्छ। यसरी यसरी यो समयावधिभित्र गरिबी निवारण गरिनेछ र 10 वर्षभित्रमा वा 15 वर्षभित्रमा देशमा चाहिँ गरिबीको अन्त गरिनेछ भन्ने कुरा खोइ बजेटमा सम्माननीय सभामुख महोदय।
अहिले दैलेखमा जुन पेट्रोलियम पदार्थको उत्खनन भइरहेछ र यो अरबौँको एमाउन्टमा र देशको 50 वर्षसम्म जुन फ्युलको लागि यो सब्सिट्युटको काम हुने हो, त्यसको लागि सरकार र सम्माननीय प्रधानमन्त्रीज्यूलाई म पुनः धन्यवाद र शुभकामना दिन चाहन्छु कि यो काम हाम्रो देशको लागि एउटा सराहनीय काम। युवा जेनेरेसन जिएनजीको कुरा गर्दै थियौँ हामी, युवा जेनेरेसन धेरै उत्साहित भएछ यो विषय लिएर। यतातिर सरकार एकदम गम्भीरतापूर्वक लाग्नुहुन्छ भने म विश्वासको साथ यो रोस्टममा पनि राख्न चाहन्छु। सभामुख महोदय, मन्त्रालय अन्तर्गतको विनियोजनमा जाँदैछु। अहिले यहाँ 6वटा, 1 2 3 4 5 6वटा मन्त्रालयको नाउँ छ, तर पछि सुन्नमा आयो दुईवटा मन्त्रालय कि तिनवटा हटाउनमा, तर मन्त्रीहरूको उपस्थिति छ। मन्त्रालय अन्तर्गत हामी बोल्नै पर्ने गरी बोल्छौँ। सर्वप्रथम म त संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको बारेमा भन्दा, मन्त्रालयको बारेमा भन्दा सबभन्दा दुखी मलाई त्यसैमा लाग्यो, किनभने कहिलेकाहीँ के हुन्छ, एक्सपेक्टेसन जब मान्छे राख्छ त्यो फुलफिल भएन भने दुख बढी लाग्छ। आफ्नै साथी मन्त्री छ, केही न केही पर्ला भनेर 4वटा योजना दिएँ लेटर प्याडमा, र त्यो पनि म वैशाखैमा दिएको थिएँ, सुरुमैमा मलाई लाग्छ, तर एउटा पनि परेन कि अहिले मन्त्रीजी अगाडि नै हुनुहुन्छ। फेरि दिनलाई चाहिँ एउटा पोखरीको घाट, एउटा सङ्ग्रहालयको डिपिआर र एउटा स्कुलको लागि सरस्वती मन्दिर। मलाई मन्दिर दिन अप्ठ्यारो लागिराखेको थियो, तर जिल्लावासीहरूले दिनुपर्छ भनेर मन्दिर दिएँ। मैले सोचेँ त्यसैले परेन होला मन्दिर दिएर, तर म जब किताब पल्टाएँ मन्दिर मस्जिद मात्रै हेरेँ, गुम्बा हेरेँ, मलाई साह्रै दुःख लाग्यो। मन्त्रीजी किन सप्तरीप्रति यति उदासीन हुनुभयो? अरू जिल्ला जसरी सम्टिनु भयो थियो, एक दुईवटा कम्तीमा सप्तरीलाई पनि पारिदिएको भए राम्रो हुन्थ्यो। र खास गरेर जब साथीभाइ मन्त्री बन्छ त्यसमा साथीहरूको अलि एक्सपेक्टेसन बढ्छ कि मेरो कुरा पनि पर्ला, तर आज दुःख के लागिराखेको छ, यो मन्त्रालय अन्तर्गतको म जुन विनियोजन के बजेट विनियोजनमा बोलिराखेको साथीहरूको कुरा सुन्दा को सत्तापक्ष को प्रतिपक्ष, न सत्तापक्ष सन्तुष्ट छ न प्रतिपक्ष सन्तुष्ट छ। बजेट गयो कहाँ, पैसा गयो कहाँ? अब त्यसमा हामी खोजबिन गरौँ। 77 जिल्लाको समस्यालाई किन सम्बोधन गर्दैन मन्त्रालयहरूले? एउटा जिल्ला, त्यसमा पनि एउटा क्षेत्र, त्यसमा पनि एउटा पालिका भएर जाँदा त यहाँ सबैलाई मन्त्री बन्नुपर्छ त जरुरी छैन नि। यहाँ हामी जति सांसद छौँ, जति देशको जिल्ला छ, 77वटा जिल्ला छ, 77 जिल्लालाई हामी अब सरकारलाई मेरो अनुरोध छ सभामुख मार्फत, अब चाहिँ बेसलाइन सर्वे गरोस्, कुन जिल्लामा के आवश्यकता छ त्यो अनुसारको बजेट जाओस्। मन्त्री को हो, कसो हो, कुन मन्त्रालयको पावरफुल मन्त्री हो, त्यही मन्त्रालयमा त्यही मन्त्रीको क्षेत्र अथवा पालिकामा बजेट जानु स्वाभाविक कुरा होइन। यसले के हुन्छ भने कहिले पनि देश समृद्ध हुँदैन, कहिले पनि जनता खुसी हुँदैन, सुखी हुँदैन। त्यसको कारण यही हो, हामी आफै आफूमा सुधारौँ। र मान्य मन्त्रीज्यूको म के ध्यान आकर्षण गराउन चाहन्छु, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीलाई कम्तीमा योजना त दिनु भएन, तर मेरो उहाँसँग आग्रह छ, पोखरा र भैरवाको जुन करप्सन केस छ त्यसलाई छिटोभन्दा छिटो कानुनी दायरामा ल्याइदिनुहोस्। यहाँको मन्त्री भएको एउटा हाम्रो विचारमा सार्थकता हुन्छ, किनभने एउटा साथी मन्त्री भएपछि यति कुरा गर्नुभयो भने हामी गर्व गर्छौँ। यसको लागि मेरो अनुरोध छ उहाँसँग। अब आएँ म खेलकुद मन्त्रालयमा। खेलकुद मन्त्रालय हाम्रो आफ्नै जिल्लाको मन्त्रीज्यू हुनुहुन्छ र म उहाँलाई धन्यवादै दिन चाहन्छु, कम्तीमा एउटा योजना पारिदिनु भएछ। सप्तरी जिल्लाको राजविराज नगरपालिकाको राजरङ्गशालाको बारेमा म बार बार यहाँ उठाएको थिएँ, त्यहाँको पूर्वाधारको अवस्था एकदम दयनीय छ र उहाँले यो कुराले सम्बोधन गर्नुभयो। राजरङ्गशालाको लागि एउटा बजेट दिनुभयो, त्यसको लागि एउटा कम्तीमा दिनुभयो, त्यसको लागि धन्यवाद। आफ्नो पालिका क्षेत्रमा त एउटाको बदला कतिवटा होला म गन्न पनि सकिनँ, तर आफ्नो क्षेत्रमा मेरो क्षेत्रमा एउटा पर्यो राजविराज नगरपालिकाको त्यो, त्यसको लागि धन्यवाद। भौतिक पूर्वाधार मन्त्रालयको कुरा गर्दा त मलाई पनि मन लाग्यो किताबै म राखिदिउँ, च्यात्न त मलाई त्यस्तो म अराजकतामा म जाने अलिक कमै छु, किन डिसिप्लिन अलिक मेन्टेन गरेको छु, नच्यातिकन म पढ्नैलाई छोडिदिएँ, किनभने एउटा पनि सप्तरी जिल्लामा के पूर्वाधारको आवश्यकता छैन, सप्तरी जिल्लामा के बाटोको आवश्यकता छैन, किन त्यस्तो सप्तरी जिल्लालाई इग्नोर गरियो भौतिक पूर्वाधारले? मेरो त्यहाँ ध्यान आकर्षण छ भौतिक पूर्वाधारलाई। अब आएँ म महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय। म भन्छु सबै मन्त्रालयको किन यहाँ नाम छ, किन हटाउनु पर्यो? त्यो हटाउनु प्र्याक्टिस गलत हो, त्यसकारण मन्त्रीजीहरू उपस्थित छ, हामी बोल्नुपर्छ। महिला बालबालिकाको कुरा गर्दा यो मन्त्रालय मन्त्रीज्यू पनि हाम्रो आफ्नै गृह जिल्लाको हुनुहुन्छ र उहाँलाई म धन्यवाद दिन चाहन्छु। कम्तीमा 2 लाख, 1 लाख, 3 लाख, 4 लाखको त एउटा एउटा बजेट दिनुभएछ मान्यहरूको। त्यसमा मेरो पनि गृह जिल्लाको, मेरो पनि पालिकाको एक दुईवटा पालिकामा 2 लाख 3 लाखको योजना परेको छ, त्यसको लागि म उहाँलाई पनि धन्यवाद दिन्छु ज्येष्ठ नागरिक मन्त्रीज्यूलाई। अब रह्यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूको म के भन्न चाहन्छु, यहाँ हुनुहुन्छ मन्त्रीज्यू, मेरो गृह जिल्ला जहिले पनि किन उद्योग मन्त्रालयभित्र पर्दैन, उदासीन पर्छ हाम्रो जिल्ला। मेरो गृह जिल्लाको उद्योगको लागि म बार बार बोलेको छु, त्यहाँ यदि औद्योगिक क्षेत्रमा सरकारले लगानी गर्यो भने, सङ्घीय सरकारले लगानी गर्यो भने सप्तरीको कम्तीमा 100 जना 200 जना युवाहरूलाई रोजगार पाउने ठाउँ हो त्यो। त्यो कति पुरानो औद्योगिक क्षेत्रलाई किन इग्नोर गरेर राखिएको छ सरकारले? यो लगायत मैले 10वटा उद्योग मन्त्रीज्यूलाई यो कुरामा ध्यान आकर्षण गरेको छु 2070 सालदेखि आजसम्मको दिनमा एकजना पनि उद्योग मन्त्रीले यसलाई किन सिरियसली लिएन? मलाई एकदम दुःख लागिराखेको छ। उद्योग मन्त्री हाम्रै बिचको एकजना युवा मन्त्री हुनुहुन्छ, उहाँलाई पनि म यस विषयमा गम्भीर हुन भन्छु।
मान्य सदस्यको निर्धारित समय सकिएको छ।
म सक्न लागेँ हजुर, भूमि र सहकारीमा केही बोल्नै छैन। भूमि सहकारीको समस्या पटक पटक मन्त्रीज्यूलाई म ध्यान आकर्षण गराएकै छु र उहाँ पोजिटिभ हुनुहुन्छ। सप्तरी जिल्लाको जुन अहिले जग्गा सम्बन्धी समस्या छ, ब्लकको जग्गाको जुन लाल पूर्जा नपाइराखेको अवस्था छ, त्यसको लागि उहाँले गम्भीरतापूर्वक लाग्नुभएछ, उहाँले सहयोग गर्नुहुन्छ, मलाई विश्वास छ। छिटोभन्दा छिटो सप्तरी जिल्ला राजविराज नगरपालिकाको जनताहरूले जुन बसोबास गरेको जग्गा छ त्यसको लाल पूर्जा छिटोभन्दा छिटो पाउने उहाँको पनि नियति छ र मेरो पनि त्यसमा एकदम भित्रबाट सहयोग र साथ छ र हाम्रो जिल्लाको जिल्लावासीले यसबाट छिटोभन्दा छिटो सहयोग पाएर अगाडि बढ्छ भन्ने म विश्वासको साथ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।